सम्पूर्ण साथीहरूलाई नमस्कार। फेरि पनि म राम गुप्ता र तपाईहरुलाई मेरो च्यानल एस्पिरेन्ट टु अचिभमेन्टमा स्वागत छ। आज हामी यो ट्युबरक्लोसिस पार्ट 2, क्षयरोग पार्ट 2 को बारेमा डिस्कस गर्छौँ। हामीले हिजो क्षयरोगमा धेरै कुरा डिस्कस गर्यौँ, जसमा हामीले इन्ट्रोडक्सन, त्यसको मोड अफ ट्रान्समिसन, त्यस्तै त्यसको एपिडेमियोलोजी अनि त्यसपछि क्लासिफिकेसन, मेन क्लासिफिकेसन हामीले डिस्कस गर्यौँ। कसरी क्लासिफाई गर्न सकिन्छ डिफ्रेन्ट वेमा त्यो हामीले हेऱ्यौँ। र आज हामीले यसको प्याथोफिजियोलोजी, यो कसरी हाम्रो बडीमा लाग्छ, त्यस्तै risk factor, clinical features, complication, diagnosis, epidemiological indicators, यो मेन इम्पोर्टेन्ट छ, यसमा धेरैले कन्फ्युजन हुन्छ। सो यो सबै कुरा हामी डिस्कस गर्छौँ आज पार्ट 2मा। सो अब हामी पार्ट 2 सुरु गरौँ। हामीले हिजो introduction, causative agent, epidemiology, mode of transmission, त्यस्तै इन्क्युबेसन पिरियड र यो क्लिनिकल क्लासिफिकेसन धेरै डिटेलमा डिस्कस गऱ्यौँ। त्यो तपाईँले हेर्नुभएको छैन भने हेर्नुहोला, अनि यो अझै राम्ररी बुझिन्छ। सो आज हामी सुरु गरौँ प्याथोफिजियोलोजीबाट। प्याथोफिजियोलोजी भनेको के हो भने कुनै पनि डिजिजले कसरी प्याथोलोजी गराउँछ हाम्रो बडीमा, प्याथोलोजी कसरी गराउँछ मतलब डिजिज कसरी गराउँछ, त्यसको फिजियोलोजी बुझाउने प्रोसेसलाई के भन्छ? प्याथोफिजियोलोजी भन्छ। सो आज हामी प्याथोफिजियोलोजी के को डिस्कस गर्छौँ? ट्युबरक्लोसिसको। सो ट्युबरक्लोसिसको हामीले मोड अफ ट्रान्समिसन डिस्कस गरेका थियौँ कि यो बडीमा हाम्रो कसरी जान्छ। सो कसरी जान्छ भने ड्रपलेट न्युक्लियाई अथवा ड्रपलेट इन्फेक्सन, जुन इन्फेक्टेड छ मतलब जसमा माइक्रो अर्गानिजम छ, कुन माइक्रो अर्गानिजम? माइकोब्याक्टेरियम ट्युबरक्लोसिस छ, त्यो हामी इन्हेल गर्छौँ, ड्रपलेट न्युक्लियाई इन्हेल गर्छौँ हाम्रो बडीमा। र अब बडीमा कहाँ जान्छ? लङ्समा जान्छ, लङ्समा जान्छ। लङ्सबाट अब कहाँ जान्छ? माइकोब्याक्टेरियम ट्युबरक्लोसिस एल्भियोलाईसम्म पुग्छ। एल्भियोलाई भनेको एकदमै इन्ड पार्ट, जस्तै यो लङ्स यताबाट आउँछ, यहाँ माउथ हुन्छ, यहाँबाट लङ्सबाट आउँछ, लङ्समा आउँछ, यहाँ जान्छ, यहाँ जान्छ र एल्भियोलाई यतातिर हुन्छ। सबभन्दा लास्टमा टर्मिनल ब्रोन्कियोल्सको तल हुन्छ एल्भियोलाई। सो एल्भियोलाईसम्म पुग्छ र एल्भियोलाईसम्म पुगेर अब कहाँ जान्छ? एल्भियोलाईसम्म पुग्छ र त्यहाँ एल्भियोलाईमा के हुन्छ? यो एल्भियोलर म्याक्रोफेज हुन्छ। म्याक्रोफेज भनेको के हो? यो एउटा मोनोसाइट हो, जुन हाम्रो ब्लडमा मोनोसाइट हुन्छ, त्यही टिस्युमा गएर के भन्छ? म्याक्रोफेज। र यसको काम यो एउटा हाम्रो इम्युनिटीको पार्ट हो र इम्युनिटीको पार्ट हो मतलब इम्युनिटीले डिफेन्स मेकानिजम गर्छ हाम्रो बडीमा। यदि कुनै फरेन बडी आयो बाहिरबाट लङ्समा भने यो एल्भियोलर म्याक्रोफेजले त्यसलाई खाइदिन्छ, इन्गल्फ गरिदिन्छ र इन्गल्फ गर्ने प्रोसेसलाई के भन्छ? फ्यागोसाइटोसिस। फ्यागोसाइटोसिस गरिदिन्छ। त्यस्तै यो माइकोब्याक्टेरियम ट्युबरक्लोसिसलाई पनि फ्यागोसाइटोसिस गर्न खोज्छ यो केले? एल्भियोलर म्याक्रोफेजले, तर गर्न सक्दैन, किनभने इन्हिबिसन अफ फ्यागोलाइसोसोम फ्युजन। यो जुन माइक्रो अर्गानिजम हुन्छ नि त माइकोब्याक्टेरियम ट्युबरक्लोसिस, योसँग एउटा इन्जाइम हुन्छ जसले गर्दा यो इन्हिबिट गरिदिन्छ यसको एक्सनलाई, एल्भियोलर म्याक्रोफेजको एक्सनलाई इन्हिबिट गरिदिन्छ र पुरै फ्यागोसाइटोसिस हुन दिँदैन, मतलब किल गर्न सक्दैन र किल गर्न सक्दैन यो माइकोब्याक्टेरियम ट्युबरक्लोसिसलाई, जसले गर्दा त्यो त्यहीँ सर्भाइभ हुन्छ र मल्टिप्लाई गर्न थाल्छ। Mycobacillary survive and multiply, survive हुन्छ र मल्टिप्लाई गर्न थाल्छ। त्यसपछि त्यहाँ के हुन्छ? लोकलाइज्ड लङ इन्फेक्सन हुन्छ, प्राइमरी टिबी भन्छ यसलाई। अब यो मरेन र सर्भाइभ गर्न थाल्यो र मल्टिप्लाई गर्न थाल्यो भने अब के हुन्छ? इन्फेक्सन हुन्छ। अब इन्फेक्सन हुन्छ प्राइमरी टिबी। अब यो प्राइमरी टिबी हेरेर हाम्रो बडीको इम्युनिटी एक्टिभेट हुन्छ। इम्युनिटी एक्टिभेट हुन्छ मतलब कुन सेल एक्टिभेट हुन्छ? सेल मेडिएटेड इम्युनिटी अथवा टी सेल्स। यो सेल्सहरू यो हाम्रो बडीको डिफेन्स मेकानिजम हो, योहरू एक्टिभेट हुन्छ र ग्रानुलोमा फर्मेसन हुन्छ। ग्रानुलोमा फर्मेसन हुन्छ र क्यासियस नेक्रोसिस बन्छ। यो भनेको के हो भने जस्तै सपोज यहाँबाट माइक्रो अर्गानिजम आयो, आएर कहाँ जान्छ? एल्भियोलाईसम्म जान्छ र एल्भियोलाईमा फ्यागोसाइटोसिस गर्न खोज्छ केले? एल्भियोलर म्याक्रोफेजले, तर फ्यागोसाइटोसिस गर्न सक्दैन। सक्दैन भने के हुन्छ? माइकोब्याक्टेरिया मल्टिप्लाई हुन्छ र मल्टिप्लाई हुन्छ, त्यसपछि हाम्रो इम्युनिटी एक्टिभेट हुन्छ। इम्युनिटी कुन immunity? T cells. T cells activate हुन्छ र टी सेल्सले के गर्छ? अब ग्रानुलोमा फर्मेसन गर्छ। ग्रानुलोमा भनेको के हो भने यो एक प्रकारको वाल हो। ग्रानुलोमा भनेको के हो भने इम्युन सिस्टमको वाल जस्तै हो। यसले डिफ्रेन्ट डिफ्रेन्ट मेडिएटरहरू राखेर यो ट्युबरक्लोसिसलाई घेरिदिन्छ। घेरिदिन्छ मतलब जस्तै यो एल्भियोलर म्याक्रोफेज छ, यो भित्र माइकोब्याक्टेरियम ट्युबरक्लोसिस छ, यो बेसिलाई हुन्छ, यस्तो हुन्छ। अब यो मल्टिप्लाई गर्न थाल्छ अनि यही बेला हाम्रो इम्युनिटी आउँछ र यसलाई घेरिदिन्छ, यसरी घेरिदिन्छ र यहीँ घेरिदियो। अब यसलाई के भन्छ? यो एल्भियोलर म्याक्रोफेजलाई घेरिदियो, वाल बनाइदियो भने यसलाई के भन्छ? ग्रानुलोमा भन्छ। ग्रानुलोमा भन्छ, बुझ्नुभयो ग्रानुलोमा भनेको के हो? अब ग्रानुलोमा पछि के हुन्छ भने यो जुन यो भित्र माइक्रो अर्गानिजमहरू छ नि त्यो मर्न थाल्छ।
मर्न थाल्छ, जसलाई के भन्छ? क्यासियस नेक्रोसिस भन्छ। त्यहाँको सेलहरू, डेड टिस्युहरू मर्न थाल्छ, सेलहरू मर्न थाल्छ, माइक्रो अर्गानिजम मर्दैन, टिस्युहरू मर्न थाल्छ यहाँको भित्रको, र यसैलाई के भन्छ? क्यासियस नेक्रोसिस भन्छ। हेर्नु त, क्यासियस नेक्रोसिस भनेको के हो? ग्रानुलोमाको भित्र जुन टिस्युहरू मरिरहेछ त्यसलाई के भन्छ? क्यासियस नेक्रोसिस। र यो कस्तो छ? व्हाइट छ। यहाँ हेर्नु त, व्हाइट व्हाइट छ। त्यसैले यसलाई के भन्छ भने cheese like appearance. Cheese like, cheese भनेको के हो? यो चिज भनेको जुन दुधबाट बनेको हुन्छ, व्हाइटै हुन्छ, क्रिम भन्छ, क्रिमी एपियरेन्स, त्यस्तो एपियरेन्स हुन्छ र यसलाई के भन्छ? चिज लाइक एपियरेन्स भन्छ। सो चिज लाइक एपियरेन्स आउँछ, क्यासियस नेक्रोसिस भन्छ ग्रानुलोमा फर्मेसन पछि। र यो क्यासियस नेक्रोसिस र ग्रानुलोमालाई के भन्छ? गोन्स फोकस भन्छ। गोन फोकस, यो दुवै मिलाएर के हुन्छ? गोन फोकस हुन्छ। गोन फोकस भन्छ। यहीँ सिजेसन जुन क्यासियस नेक्रोसिस भइरहेछ, जुन लङमा लिजन बनिरहेछ, मतलब घाउ बनिरहेछ, त्यसैले के भन्छ? गोन्स फोकस भन्छ। अब गोन्स फोकस बनिसकेपछि यो मतलब एउटा इन्फेक्सन हो, लिजन हो। सो लिजन अब लिम्फको थ्रु, लिम्फ, यहाँ लिम्फहरू धेरैवटा हुन्छ, हेर्ने यहाँ हेर्नु त लिम्फहरू छ। सो यो लिम्फहरू लिम्फको थ्रु लिम्फमा जान्छ, लिम्फेटिक नियर लिम्फ नोडमा जान्छ, लिम्फ नोडमा जान्छ, जुन नियर यसको लिम्फ नोड छ, जस्तै यो लिम्फ नोडहरू भयो र लिम्फेटिक सिस्टमको थ्रु कहाँ जान्छ? यो लिम्फ नोडहरूमा जान्छ र लिम्फ नोडहरूमा गएर लिम्फ नोड इन्भल्भमेन्ट हुन्छ, इन्लार्ज हुन्छ र इन्लार्ज हुन्छ र लिम्फ नोड इन्भल्भमेन्ट र यो ग्रानुलोमा दुवैलाई सँगै मिलाइदियो भने त्यो टर्मलाई के भन्छ? गोन कम्प्लेक्स बनिहाल्छ। गोन कम्प्लेक्स बनिहाल्छ। यो दुवै लिम्फ नोड इन्लार्जमेन्ट प्लस ग्रानुलोमालाई के भन्छ? Ghon's complex. Lung lesion मतलब ग्रानुलोमा अथवा cheesy necrosis, caseous necrosis plus lymph नोडको involvement छ भने त्यसलाई के भन्छ? गोन्स कम्प्लेक्स भन्छ। अब यति बुझ्नुभयो। त्यसपछि के हुन्छ? यही गोन्स कम्प्लेक्स अथवा टिबी जब हिल भयो, हिल भइहाल्छ र फाइब्रोसिस, मतलब यसलाई अब हाम्रो बडीको इम्युन सिस्टमले फाइबरहरू डिपोजिट गरेर यसलाई छोपिदिन्छ र फाइब्रोसिस भइहाल्छ र क्याल्सिफिकेसन भइहाल्छ। यही प्रोसेस, यही टर्मलाई के भन्छ? ऱ्याङ्के कम्प्लेक्स भन्छ। र ऱ्याङ्के कम्प्लेक्स भनेको के हो भने यो फाइब्रोसिस र क्याल्सिफिकेसन जुन हिल भइसकेको छ टिबी, सो यस्तो पेसेन्टहरूमा के हुन्छ? ऱ्याङ्के कम्प्लेक्स। सपोज अब कुनै पेसेन्ट छ, त्यसलाई टिबी थियो पहिला, त्यो क्योर भइसक्यो, अनि त्यसको त जब तपाईँ एक्सरे गर्नुहुन्छ नि त, टिबीको एक्सरे गर्नुहुन्छ त्यस्तो पेसेन्टको भने त्यहाँ एउटा लिजन देखिन्छ, हिल्ड लिजन भन्छ त्यसलाई, त्यसलाई के भन्छ? ऱ्याङ्के कम्प्लेक्स टर्म दिन्छ। सो यसरी हुन्छ प्याथोफिजियोलोजी। कसरी प्याथोफिजियोलोजी गराउँछ त्यो तपाईँले बुझ्नुभएको होला। सो अब एकपल्ट अझै हेरौँ। हाम्रो बडीमा आयो ट्युबरक्लोसिस, एल्भियोलाईसम्म गयो, म्याक्रोफेजले त्यसलाई फ्यागोसाइटोसिस खान खोज्यो तर खान सकेन, किनभने यससँग एउटा इन्जाइम हुन्छ र खान सकेन भने ब्याक्टेरिया सर्भाइभ हुन्छ, मल्टिप्लाई हुन्छ र मल्टिप्लाई भएर के हुन्छ? लोकलाइज्ड लङ इन्फेक्सन बनाउँछ। यसले डिजिज गराउँदैन, इन्फेक्सन मात्रै भइरहेछ, यहाँ डिजिज भएको छैन अहिले, इन्फेक्सन मात्रै भइरहेछ। इन्फेक्सन पछि के हुन्छ? हाम्रो इम्युन सिस्टम एक्टिभेट हुन्छ, टी सेल्सहरू र त्यहाँ वाल बनाउँछ, त्यसको वरिपरि म्याक्रोफेज, मतलब म्याक्रोफेजको जुन भित्र बेसिलाई छ त्यसको वरिपरि, जसलाई के भन्छ? ग्रानुलोमा भन्छ। र अब ग्रानुलोमाको बिचमा जुन बेसिलाईहरू छ त्यसले हाम्रो बडीको टिस्युलाई डेड गर्न थाल्छ, त्यसलाई के भन्छ? क्यासियस नेक्रोसिस भन्छ। र क्यासियस नेक्रोसिसलाई र यो ग्रानुलोमालाई दुवैलाई मिलाएर के भन्छ? गोन्स फोकस भन्छ अथवा गोन्स फोकस भन्छ, जुन लङ्समा लेजन भएको छ। र गोन्स फोकस अब स्प्रेड हुन्छ हाम्रो बडीको नियर बाई लिम्फ नोडहरूमा र लिम्फ नोडहरूमा स्प्रेड हुन्छ, त्यसलाई के भन्छ? दुवै मिलाएर के भन्छ? Ghon's focus plus lymph node इन्लार्जमेन्टलाई Ghon's complex भन्छ। कम्प्लेक्स बनिहाल्यो र त्यसपछि पछि गएर फाइब्रोसिस हुन्छ र ऱ्याङ्के कम्प्लेक्स हुन्छ यदि हिल्ड भइसक्यो भने। तर यो प्रोसेस गोन्स कम्प्लेक्स छ नि त, र यो प्रोसेसमा अहिलेसम्म इन्फेक्सन छ, डिजिज भएको छैन, मतलब इन्फेक्सन छ हाम्रो बडीभित्र, ट्युबरक्लोसिस बसिरहेछ र इन्फेक्सन छ। र डिजिज कब हुन्छ? जब पेसेन्टको इम्युनिटी सप्रेस हुन्छ, जब पेसेन्टको इम्युनिटी सप्रेस हुन्छ, जब ऊ त्यो ससेप्टेबल हुन्छ माइक्रो अर्गानिजम, जब यो एउटा यहाँ वाल बनाएको छ नि त, हो यो वाल तोडेर, यो वाल जब तोडिदिन्छ, जब कुन बेला तोडिन्छ? जब इम्युनिटी सप्रेस हुन्छ। सो यो वाल तोडेर बाहिर आयो र बाहिर आएर लिजन गरायो, त्यो बेला हामीले डिजिज प्रड्युस हुन्छ, साइन एन्ड सिम्टम देखिन थाल्छ। सो अब साइन एन्ड सिम्टम देखिन थाल्छ, सो त्यो बेला डिजिज हुन्छ। अब यो वाल कुन कुन बेला टुटिन्छ, कुन कुन बेला इम्युनिटी सप्रेस हुन्छ, त्यो हामी रिस्क फ्याक्टरमा हेर्छौँ। अब रिस्क फ्याक्टर के के हुनसक्छ यो ट्युबरक्लोसिसको? हेर्नु त, रिस्क फ्याक्टरमा के के हुनसक्छ? यो immunity, immuno compromised state, इम्युनो कम्प्रोमाइज्ड स्टेट, जुन रोग प्रतिरोधात्मक क्षमता छ, जुन हाम्रो बडीको एउटा डिफेन्स सिस्टम छ, रोगसँग लड्न सक्ने क्षमता छ, त्यो कमजोर भइहाल्छ, त्यो हाम्रो सप्रेस भइहाल्छ, कम्प्रोमाइज्ड भइहाल्छ। सो त्यो बेलामा हाम्रो के हुन्छ, यो जुन डिजिज बसिरहेको छ त्यो वाल तोडेर र डिजिज गराउँछ। सो त्यो कुन कुन कन्डिसन हो इम्युनो कम्प्रोमाइज स्टेट भनेको? एचआइभी इन्फेक्सन, एचआइभीमा त नाम नै छ ह्युमन इम्युनो डिफिसियन्सी भाइरस, एचआइभीले हाम्रो इम्युनिटीलाई कमजोर बनाइदिन्छ। त्यस्तै डायबिटिज मेलाइटसमा पनि जुन यो छ नि फ्यागोसाइटोसिस गरिरहेछ, यसको के भन्छ, यसको फ्यागोसाइटोसिस गर्ने क्षमता घट्छ र टिबीको इन्फेक्सन रिस्क बढ्छ। त्यस्तै हेमाटोलोजिकल म्यालिग्नेन्सिजहरूमा, ब्लड क्यान्सरहरूमा पनि के हुन्छ, इम्युनिटी घट्छ। त्यस्तै क्रोनिक लङ डिजिजमा पनि इम्युनिटी घट्छ, जस्तै सिलिकोसिस भयो। त्यस्तै मालन्युट्रिसनमा त अलरेडी इम्युनिटी कम हुन्छ। त्यस्तै ओल्ड एज हुँदै जाँदा इम्युनिटी घट्छ। सो यो सबै कन्डिसनमा इम्युनो सप्रेस्ड भइरहेछ, इम्युनो कम्प्रोमाइज्ड भइरहेछ र यसले गर्दा के हुन्छ, यो जुन ल्याटेन्ट टिबी थियो त्यो एक्टिभेट हुन्छ र डिजिज गराउँछ। अनि त्यस्तै सबस्टान्स एब्युजमा अल्कोहलले इम्युन डिसफङ्सन गराउँछ, इम्युन सिस्टमलाई घटाउँछ। त्यस्तै इन्जेक्सन ड्रग युज, इन्जेक्सन ड्रगहरू जस्तै ड्रगिस्टहरू छ, त्यस्तो सबस्टान्स एब्युज गरिरहेछ, त्यस्तो कन्डिसनमा पनि इम्युनिटी सप्रेस हुन्छ र ल्याटेन्ट जुन टिबी थियो त्यो एक्टिभ हुन्छ। त्यस्तै अब अर्को के छ भने increased exposure, close contact with active TB cases। जुन एक्टिभ टिबी केस छ, सपोज यो एउटा ल्याटेन्ट टिबी केस छ, ल्याटेन्ट टिबी केस छ जसमा टिबी छैन, एउटा एक्टिभ टिबी केस छ, अब यसले झन् धेरै टिबीहरूलाई हाम्रो बडीमा एकुमुलेट हुन्छ र त्यसले गर्दा इम्युनिटी कमजोर हुन्छ र एक्टिभ टिबी यसमा पनि हुन्छ। त्यस्तै हेल्थ वर्कर्समा हामी धेरै ससेप्टेबल हुन्छौँ टिबीबाट हामी धेरै ससेप्टेबल हुन्छ। यो सबै रिस्क फ्याक्टर हुनसक्छ। प्रिजनर पपुलेसन जस्तै प्रिजनर पपुलेसनमा ओभर क्राउडिङ हुन्छ, धेरैजना एउटै प्रिजनमा भयो भने कुनै एउटालाई टिबी लागिरहेछ भने उसले सजिलै ट्रान्समिट गर्न सक्छ। त्यस्तै socio economic factor, हाम्रो सामाजिक आर्थिक कारणहरू के के छ, तत्त्वहरू के के छ, त्यसले गर्दा पनि हाम्रो यो टिबीलाई एग्रिभेट अथवा रिस्कमा राख्छ। जस्तै low economic and medically unreserved सेटिङमा छ भने, लो इकोनोमिक कन्डिसन छ भने उनीहरूलाई राम्ररी खाना पुग्दैन, जसले गर्दा मालन्युट्रिसन हुन्छ, अथवा घर पुग्दैन जसले गर्दा ओभर क्राउडिङ हुन्छ। सो धेरैवटा फ्याक्टरहरूले यो लो इन्कमले गर्दा हाम्रो टिबीलाई रिस्क फ्याक्टरमा राख्छ। त्यस्तै recent immigrants from higher TB prevalence countries, जो हाई टिबी प्रिभिलेन्स कन्ट्रीहरू छ त्यहाँबाट अहिले मात्रै इमिग्रेन्ट मतलब माइग्रेट भएर आएको छ, त्यस्तोहरूमा पनि के हुन्छ, टिबी बढ्ने चान्स धेरै हुन्छ। सो यो थियो हाम्रो टिबीको रिस्क फ्याक्टरहरू। अब रिस्क फ्याक्टर पछि हामी के बुझ्छौँ भने यसको क्लिनिकल फिचरहरू। अब यहाँसम्म के भइरहेछ, यहाँसम्म यदि रिस्क फ्याक्टर प्रेजेन्ट छ भने उसलाई एक्टिभ टिबी भइहाल्यो, एक्टिभ टिबी भइहाल्यो। एक्टिभ टिबी भइहाल्यो भने अब के के त्यसको फिचरहरू हेरिन्छ, फिचरहरू के के हेरिन्छ त्यो हामी फिचरहरू हेर्छौँ। सो पल्मोनरी टिबीमा छुट्टै फिचर हुन्छ र एक्स्ट्रा पल्मोनरी टिबीमा छुट्टै फिचर हुन्छ। पल्मोनरी टिबीमा हामी हेर्छौँ पहिला के हुन्छ भने कफ मोर देन 2 विक्स। यो मैले यतिकै टेबल राखेको होइन, यो चाहिँ स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकलमा छ, एसटिपी प्रोटोकलमा छ, त्यस्तै ट्युबरक्लोसिसको गाइडलाइन्सहरूमा युज गरेको छु यहाँ हाम्रो यो सबै कुरा बताउनको लागि। सो कुनै पनि कुरा यतिकै लेखेको छैन हावामा, सबै कुरा गाइडलाइन्सबाट छ। सो पहिला के हुन्छ भने कफ मोर देन 2 विक्स, 2 हप्ताभन्दा धेरै धेरै दिनसम्म खोकी लाग्यो, लगातार खोकी लागिरहेछ 2 हप्ताभन्दा बढी भने त्यसलाई के हुनसक्छ, हामीले के सस्पेक्ट गर्नुपर्छ भने उसलाई टिबी छ। तर 2 हप्ताभन्दा खोकीसँगै अरू के के हुनु पर्यो, any cough with additional symptoms, 2 हप्ताभन्दा कम पनि कफ छ तर अरू अरू सिम्टम छ। अरू अरू सिम्टम के छ भने फिभर आउनु, जुन रातिको बेला बेलुकी बेलुकी बेला अथवा रातिको बेला इभिनिङमा अथवा नाइटमा उसलाई फिभर आइरहेछ, ज्वरो आइरहेछ भने, अथवा हाम्रो रगतमा ब्लड, रगतमा हाम्रो सरी खकारमा रगत आइरहेछ, ब्लड स्टेन्ड स्पुटम, जुन खकार हुन्छ नि त, खकार भनेको स्पुटम भनेको खकार, खकारमा रगत आइरहेछ। त्यस्तै नाइट स्वेट्स, राति राति उसलाई पसिना आइरहेछ, कामिरहेछ, त्यस्तै छाती दुखिरहेछ, चेस्ट पेन, त्यस्तै त्यसको तौल कम छ, तौल घटिरहेछ, त्यस्तै लस अफ एपिटाइट, खाना खान रुचिरहेको छैन, भोक लागिरहेको छैन। सो यो सबै फिचरहरू छ, कफसँग यो सबै फिचरहरू छ अथवा लगातार 2 हप्ताभन्दा बढी कफ छ भने हामीले त्यसलाई सस्पेक्ट गर्नुपर्छ र सस्पेक्ट गर्ने टर्मलाई के भन्छ, प्रिजम्टिभ टिबी। प्रिजम्टिभ टिबी हामी यसलाई सस्पेक्ट गर्न सक्छौँ र अब हामीले यसको इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। सो यो यदि फिचरहरू छ भने त्यस्तो पेसेन्टलाई के भन्ने, प्रिजम्टिभ टिबी, र हामीले स्पुटम जाँच्न लाउने अथवा जुन अभाइलेबल मेथड छ त्यो जाँच्न लाउनु पर्ने हुन्छ। त्यस्तै अब एक्स्ट्रा पल्मोनरी टिबी, यदि पल्मोनरी टिबी बाहेक यो फिचरहरू बाहेक अरू अरू फिचरहरू छ, जस्तै योहरू फिचरहरू छ भने त्यसलाई हामी के भन्न सक्छौँ, एक्स्ट्रा पल्मोनरी टिबी। तर एक्स्ट्रा पल्मोनरी टिबीमा पनि के हुन्छ भने यो जुन छ नि, यो फिचरहरू कमनै हुन्छ। चेस्ट पेन दुख्ने, weight loss, loss of appetite, night sweats, fever आउने, यो सबै कमन हुन्छ सबैमा। यो सँगै अरू के के हुन्छ भने जस्तै अब लिम्फ नोडको टिबी छ, ग्ल्यान्डुलर टिबी भन्छ। यसमा के हुन्छ भने पेनलेस इन्लार्ज हुन्छ, लिम्फ नोडहरू इन्लार्ज, जस्तै नर्मल साइज यति छ भने यति भएको हुन्छ, तर पेन हुँदैन, पेनलेस हुन्छ, पेनलेस हुन्छ। त्यस्तै लिम्फ नोड भनेको गाँठोहरू बढ्नु भनेको भन्छ। Matted and pus discharge from lymph node later. Matted भनेको लिम्फ नोडहरू एक ठाउँमा एकट्ठा भएको हुन्छ, यस्तो यस्तो भएको हुन्छ। त्यस्तै त्यहाँबाट पस डिस्चार्ज हुन्छ पछि पछि गएर। यो सबै फिचरहरू छ भने हामी एक्स्ट्रा पल्मोनरी टिबीमा लिम्फ नोडको टिबी छ भनेर हामीले सस्पेक्ट गर्न सक्छौँ र प्रिजम्टिभ टिबी त्यसलाई भन्न सक्छौँ। त्यस्तै मेनिन्जियल टिबी छ भने त्यसमा के हुन्छ, टाउको दुख्ने, हेडेक हुन्छ, फिभर हुन्छ, ज्वरो आउने, त्यस्तै नेक स्टिफनेस हुन्छ, जुन हाम्रो घाँटी हुन्छ त्यो कडा भएको हुन्छ एकदमै, ड्राउसिनेस हुन्छ। के हुन्छ भने त्यसलाई ड्राउसिनेस हुन्छ, अनकन्सियस जस्तो फिल हुन्छ, त्यस्तै कोमामा जान्छ पेसेन्ट, अचेत हुनसक्छ सडनली। अनि यो सबै फिचरहरू छ भने मेनिन्जियल टिबी चाहिँ हामीले सस्पेक्ट गर्न सक्छौँ। त्यस्तै अर्को के छ भने एब्डोमिनल टिबी। एब्डोमिनल टिबी भनेको पेटको टिबी, जुन कोच डिजिज भन्छ, कोच एब्डोमेन पनि भन्छ। त्यसमा के हुन्छ भने हाम्रो भुँडी दुख्ने, एब्डोमिनल पेन हुन्छ, त्यस्तै डायरिया हुन्छ, अल्टरनेटिङ विथ कन्स्टिपेसन, डायरिया अथवा कन्स्टिपेसन दुवैमा अल्टरनेट हुनसक्छ। डायरिया भनेको झाडा पखाला लाग्न सक्छ, कन्स्टिपेसन भनेको हाम्रो यो कब्जियत भन्छ नि त, त्यो हुनसक्छ। अथवा एब्डोमिनल लम्प, एब्डोमिनलमा कुनै मास लम्प जस्तो गाँठो जस्तो हेर्न सक्छ, अथवा पेटमा पानी भर्न सक्छ, एसाइटिस भन्छ। सो यो एब्डोमिनल टिबीहरू छ भने, यो फिचरहरू छ भने हामीले एब्डोमिनल टिबी सस्पेक्ट गर्न सक्छौँ। त्यस्तै मिलियरी टिबी भनेको ब्लडको टिबी। ब्लडको टिबी के के हुनसक्छ? ब्लडको टिबीमा भने ज्वरो आउन सक्छ, मेलाइज भनेको हाम्रो एकदमै थकान महसुस हुनसक्छ, कमजोरी महसुस हुनसक्छ, सबै बडी पेन गर्छ। त्यस्तै वेट लस, हेपाटोस्प्लिनोमेगाली, जुन हाम्रो जुन कलेजो छ, लिभर छ अथवा स्प्लिन छ, त्यो बढेको हुनसक्छ मिलियरी टिबी अथवा ब्लड टिबीमा। त्यस्तै अब genito urinary TB. Genito urinary TB भनेको हाम्रो युरिनरी सिस्टमतिरको भयो, त्यसमा पटक पटक युटिआई हुन्छ, त्यस्तै फ्रिक्वेन्सी अफ युरिन, पटक पटक पिसाब लाग्ने, यस्तो छ भने जेनाइटो युरिनरी टिबी हुनसक्छ। त्यस्तै पेरिकार्डियल टिबी अथवा प्लुरल टिबी, जुन हाम्रो लङ्स अथवा हार्टको कभरिङहरू छ, त्यस्तोमा टिबी भयो भने कस्तो सिम्टमहरू देख्छ भने डिस्निया हुन्छ। डिस्निया भनेको सास फेर्न गाह्रो हुने, चेस्ट हेभिनेस हुन्छ, एकदमै छाती भारी भएको महसुस हुने। सो यस्तो फिचरहरू हुनसक्छ अथवा लो ग्रेड फिभर हुनसक्छ, यो सबैमा देख्न सक्छ। सो एक्स्ट्रा पल्मोनरी टिबीको फिचरहरू यो हो। यस्तो फिचरहरू छ भने कुन टिबी सस्पेक्ट गर्नुपर्छ, त्यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र हाम्रो सिलेबसमा एक्स्ट्रा पल्मोनरी भन्दा नि पल्मोनरीको मेनली सोध्छ र पल्मोनरीमा एकदमै यादै राख्नुपर्ने, 2 हप्ताभन्दा बढी खोकी छ भने त्यसलाई पल्मोनरी टिबी भन्न सकिन्छ, मतलब सस्पेक्ट गर्न सकिन्छ प्रिजम्टिभ टिबी भन्ने। र एउटा कुनै पनि खोकी 2 हप्ताभन्दा कमै खोकी छ तर अरू अरू फिचरहरू छ भने त्यसलाई प्रिजम्टिभ टिबी सस्पेक्ट गर्न सकिन्छ। र यो क्लिनिकल फिचर्स बाहेक अरू यदि प्रोग्रेस भयो, फर्दर ट्रिटमेन्ट भएन भने के हुनसक्छ भने मिलियरी टिबी, जुन एक्स्ट्रा पल्मोनरी टिबी भयो, त्यस्तै TB meningitis, spinal TB, paraplegia भनेको प्यारालाइसिस हुनसक्छ, प्लुरल टिबी हुनसक्छ, प्लुरल इफ्युजन हुनसक्छ, फाइब्रोसिस हुनसक्छ, multi organ dysfunction syndrome, multi अर्गनमा TB disseminate हुनसक्छ, मतलब डिसेमिनेट भनेको सर्न सक्छ। सो यो सबै यदि पल्मोनरी टिबी ट्रिटमेन्ट भएन भने एक्स्ट्रा पल्मोनरीमा पनि कन्भर्ट हुन सक्छ। सो यो थियो हाम्रो ट्युबरक्लोसिसको बारेमा, मतलब क्लिनिकल फिचर। अब क्लिनिकल फिचर पछि हामी यसको डायग्नोसिस पढ्छौँ। डायग्नोसिस कसरी गर्ने, डायग्नोसिस भनेको निदान कसरी गर्ने। सो निदान गर्ने पनि प्रक्रियाहरू छ, त्यो निदान गर्ने प्रक्रिया हामी पढ्छौँ। डायग्नोसिस गर्ने, डायग्नोसिस कुन बेला गर्छौँ? जब हामीले सस्पेक्ट गरिसकेका हुन्छौँ कि यसले टिबी हुनसक्छ, त्यस्तो पेसेन्टलाई हामी डायग्नोसिस गर्छौँ। र सस्पेक्ट गरेको पेसेन्टलाई के भन्ने? प्रिजम्टिभ टिबी भन्ने। यदि प्रिजम्टिभ टिबी छ भने हामीले अब के गर्नु पर्यो? त्यसको डायग्नोसिस गर्नु पर्यो र कन्फर्म गर्नु पर्यो यसले टिबी छ कि छैन भनेर। र कहिलेकाहीँ हामी स्क्रिनिङ गर्छौँ, जुन एपियरेन्टली हेल्दी पर्सन छ तर स्क्रिनिङमा प्रिजम्टिभ नभए पनि हामी त्यसको खकार जाँच्छौँ र त्यस्तो पेसेन्टलाई पनि हामीले डायग्नोसिस गर्नुपर्ने हुन्छ। सो अब माइक्रोबायोलोजिकल र मोलिकुलर टेस्ट, दुई टाइपको टेस्ट छ, माइक्रोबायोलोजिकल र मोलिकुलर।
रेडियो इमेजिङ पनि हुन्छ, रेडियो इमेजिङ पनि हुन्छ, त्यो मैले भन्छु। सो माइक्रोबायोलोजिकल, माइक्रोबायोलोजिकल मतलब माइक्रोस्कोपमा हेर्ने। माइक्रोस्कोपमा कुन कुन टेस्ट गर्न सकिन्छ भने स्पुटम माइक्रोस्कोपी, डाइरेक्ट माइक्रोस्कोपमा हेर्ने, स्पुटम स्मियर बनाएर स्पुटम स्मियर माइक्रोस्कोपी भन्छ, अथवा कल्चर गरेर माइक्रोस्कोपमा हेर्ने, स्पुटम कल्चर गरेर यसमा माइक्रो अर्गानिजम नै पत्ता लगाउने कुन माइक्रो अर्गानिजम छ। तर यसमा पनि माइक्रो अर्गानिजम पत्ता लगाउने, तर एक्ज्याक्ट यही हो भनेर हामीले थाहा हुँदैन, तर टिबी ट्युबरक्लोसिस छ कि छैन भनेर हामीले पत्ता लगाउन सक्छौँ। सो यसको लागि हामीले के गर्ने भने स्पुटम माइक्रोस्कोपी कसरी गरिन्छ भने हामीले यदि सपोज कुनै पेसेन्ट आयो, प्रिजम्टिभ टिबी छ उसलाई, प्रिजम्टिभ टिबी भन्नुको अर्थ तपाईँले यो बुझ्नु होला कि अब उसँग साइन एन्ड सिम्टम छ। साइन एन्ड सिम्टम छ भने अब हामीले के लिनु पर्यो, उसको स्याम्पल लिनु पर्यो। स्याम्पलमा के लिनु पर्यो, हामीले स्याम्पलमा के लिनु पर्यो, दुईवटा स्याम्पलमा के लिनु पर्यो, स्पुटम लिनु पर्यो। स्पुटम मतलब खकार, स्पुटम लिनु पर्यो, खकार लिनु पर्यो। यसको सालिभाहरू जस्तै सालिभा पनि हुन्छ, सालिभा लिएर हुँदैन, स्पुटम जुन लङ्सबाट भित्रबाट आएको छ स्पुटम, त्यो स्पुटम लिनु पर्यो। त्यो स्पुटम निकाल्ने पनि प्रोसेस हुन्छ, त्यो हामीलाई अहिले जान्नु छैन। जब काम गर्नुहुन्छ ल्याबको मान्छेलाई यो थाहा हुन्छ र उसले सिकाउँछ जुन प्रिजम्टिभ टिबीको पेसेन्ट आयो। सो कतिवटा स्पुटम लिने, दुईवटा स्पुटम लिने, सेम डेमा लिने, सेम डेमा लिने दुईवटा स्पुटम। यो चाहिँ याद राख्नु होला। पहिला यो अर्कै थियो, अहिले चेन्ज भएको छ। पहिला के थियो भने आज एउटा लिने र अर्को मर्निङमा एउटा लिने, तर अहिले के छ भने दुईवटा स्पुटम एउटै दिनमा लिने, कति घन्टाको फरकमा, 1 घन्टाको फरकमा मिनिमम। यदि अहिले 12 बजे एउटा लियो भने एउटा 1 बजेभन्दा पछाडि लिने, 1 बजेभन्दा अगाडि लिन मिल्दैन, 2 बजे लिन मिल्छ तर 1 बजेभन्दा अगाडि लिन मिल्दैन। मिनिमम 1 our हुनु पर्यो त्यसको टाइम इन्टरभल। र त्यो अब त्यसलाई स्टेनिङ गर्ने, स्टेनिङ फिक्सेसन गर्ने, स्टेनिङ गर्ने, स्टेनिङ प्रोसेस हामीले जान्नु छैन। अब हामीले के बुझ्नु छ भने कस्तो हेरिन्छ माइक्रोब्याक्टेरियम। सो माइक्रोब्याक्टेरियम के हेरिन्छ भने red acid fast bacilli on the black background. जब तपाईँ अब स्टेनिङ गरेर माइक्रोस्कोपमा हेर्नुहुन्छ भने एसिड फास्ट बेसिलाई कस्तो हेरिन्छ, रेड कलरको हेरिन्छ र पछाडि कस्तो हुन्छ, ब्लू ब्याकग्राउन्ड हुन्छ। यो यहाँ छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यस्तो हेरिन्छ, रेड कलरको हेरिन्छ, यो रेड कलरको हुन्छ र ब्लू ब्याकग्राउन्ड हुन्छ, ब्याकग्राउन्डमा ब्लू हेरिन्छ, यो ब्लू ब्याकग्राउन्डमा रेड हेरिन्छ, जो एसिड फास्ट बेसिलाई, बेसिलाई भनेको रड सेपको हेरिन्छ। सो यसरी हामीले माइक्रोस्कोपमा हेर्छौँ, केलाई हेर्छौँ, माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिसलाई। दुईवटा स्याम्पल कलेक्ट गर्नुपर्ने हुन्छ र दुईवटा स्याम्पलमध्ये at least one sample is positive for at more than one AFB, एउटा पनि एएफबी छ भने एसिड फास्ट बेसिलाई, जस्तै सपोज दुईवटा स्याम्पल छ र दुईवटा स्याम्पलमा धेरैवटा बेसिलाई हुनुपर्ने, तर धेरैवटा बेसिलाई नभएर एउटा पनि बेसिलाई, सिङ्गल बेसिलाई पनि छ भने त्यसलाई के भन्ने, स्पुटम पोजिटिभ भन्ने। र त्यस्तो केसलाई के भन्ने, त्यस्तो पेसेन्टलाई ब्याक्टेरियोलोजिकली कन्फर्म्ड पल्मोनरी ट्युबरक्लोसिस। यो मैले हिजो भनेको छु यसको बारेमा, त्यो हेर्नु होला। सो यो एउटा पनि एएफबी हेरिहाल्यो भने त्यसलाई के भन्ने, स्पुटम पोजिटिभ भन्ने। र स्पुटम माइक्रोस्कोपीसँगै हामीले के गर्नुपर्ने हुन्छ, स्पुटम कल्चर पनि गर्नुपर्ने हुन्छ। स्पुटम माइक्रोस्कोपी जेनरली हाम्रो लेभलमा गरिन्छ, तर माथिल्लो लेभलमा कल्चर पनि गरिन्छ। सो यो कल्चर हामीले पढ्नु छैन, हामीले माइक्रोस्कोपी एकदमै इम्पोर्टेन्ट तरिका छ, इम्पोर्टेन्ट छ। यसलाई के पनि भनिन्छ, acid fast bacilli stain, AFB stain पनि भनिन्छ। एसिड फास्ट बेसिलाई, एसिडको, यसमा एसिडको युज गरेर बेसिलाईलाई हेरिरहेछौँ। त्यस्तै त्यो स्टेनलाई के भनिन्छ जुन युज हुन्छ यसमा, जेल नेल्सन स्टेन भन्छ, जेडएन स्टेन भन्छ। सो यो हामीले इम्पोर्टेन्ट थियो, यो स्पुटमको बारेमा सोध्छ र यो पढ्नुपर्ने थियो। त्यस्तै मोलिकुलर टेस्टमा यो CBNAAT nucleic acid amplification test भन्छ यसलाई, nucleic acid amplification test molecular test हो। यसमा मोलिकुलर लेभलसम्म हेरिन्छ मोलिकुलर टेस्टमा। त्यस्तै यही टेस्ट, यो दुवैको नाम एउटै हो, जिन एक्सपर्ट पनि भन्छ। जिन एक्सपर्टमा के के डिटेक्ट गरिन्छ भने एउटा त माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस उसलाई छ कि छैन भनेर हेरिन्छ। र सबभन्दा बेस्ट टेस्ट कुन हो यो माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिसको लागि, जिन एक्सपर्ट हो। तर जिन एक्सपर्ट सबैतिर अभाइलेबल हुँदैन, त्यसैले स्पुटम माइक्रोस्कोपी बेस्ट हो हाम्रो लेभलको लागि। यदि जिन एक्सपर्ट अप्सनमा दिएको छ भने जिन एक्सपर्ट लाउने, छैन भने माइक्रोस्कोपी, स्पुटम माइक्रोस्कोपी लाउने। सो जिन एक्सपर्टमा के के हेरिन्छ, उसलाई माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस छ कि छैन भनेर हेरिन्छ, यो एउटा पत्ता लगाउनको लागि। र अर्को के, रिफाम्पिसिनको रेसिस्टेन्स पत्ता लगाउनको लागि। दुईवटा कुराको लागि जिन एक्सपर्ट गरिन्छ, एउटा माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस छ कि छैन, यदि छ भने हामीले ड्रगको रेसिस्टेन्स पनि पत्ता लगाउनु पर्यो, त्यसको लागि के हेरिन्छ, रिफाम्पिसिन रेसिस्टेन्स। र यसले 2 घन्टामै रिजल्ट दिइहाल्छ। यो यति फास्ट रिलायबल टेस्ट छ जिन एक्सपर्ट।
सो यो एउटा गर्न सकिन्छ यदि अभाइलेबल छ भने, छैन भने के गर्ने? स्पुटम माइक्रोस्कोपी गर्ने। र जिन एक्सपर्टले के पनि पत्ता लगाइदिन्छ? स्पुटम यो सरी रिफाम्पिसिनको रेसिस्टेन्स। त्यस्तै यदि लाइन प्रोब एसे, यो सबै एकदमै कम ठाउँमा हुन्छ, लाइन प्रोब एसे छ भने यसले मेनली ड्रगको रेसिस्टेन्स पत्ता लगाउनको लागि, सेन्सिटिभिटी पत्ता लगाउनको लागि, रिफाम्पिसिन र आइसोनियाजाइडको सेन्सिटिभिटी पत्ता लगाउनको लागि। सेन्सिटिभिटी एन्ड रेसिस्टेन्स दुईवटा टर्म हुन्छ, यो पहिला तपाईँले बुझ्नुपर्ने हुन्छ। सेन्सिटिभिटी एन्ड रेसिस्टेन्स। सेन्सिटिभिटी भनेको के हो भने यदि सपोज कसैले भनिरहेछ तपाईँलाई आइसोनियाजाइड सेन्सिटिभ छ, मतलब आइसोनियाजाइड हामी यदि टिबीमा युज गऱ्यौँ भने उसले काम गर्छ, यो बुझ्ने हो। यदि आइसोनियाजाइड सेन्सिटिभ छ भने टिबीको युजमा त्यसले काम गर्छ र आइसोनियाजाइड रेसिस्टेन्ट छ भने टिबीमा त्यसले युज गरे पनि केही काम गर्दैन। यो हो सेन्सिटिभिटी र रेसिस्टेन्स पत्ता लगाउनको लागि। सो यो किन पत्ता लगाइन्छ? किनभने यदि सपोज आइसोनियाजाइड पनि रेसिस्टेन्स छ, रिफाम्पिसिन पनि रेसिस्टेन्ट छ भने एचआरजेड दिएर मतलबै भएन, किनभने दुईवटा मेन ड्रग यही नै हो र एचआर पनि दिन्छ पछि पछि गएर। सो यो यसको लागि यो सेन्सिटिभिटी हामीले पत्ता लगाउनु पर्ने हुन्छ। सेन्सिटिभिटी पत्ता लगाएर अनि मात्रै ड्रग युज गर्नुपर्ने हुन्छ। यदि छैन भने र कुन कुन कन्डिसनमा कुन कुन ड्रग युज गरिन्छ त्यो हामी ट्रिटमेन्टमा हेर्छौँ। सो सेन्सिटिभिटी किन पत्ता लगाइन्छ त्यो तपाईँले हेर्नुभएको होला। र यो मोलिकुलर टेस्ट थियो एउटा के जिन एक्सपर्ट, अर्को लाइन प्रोब एसे, र अर्को के छ, यो पनि मोलिकुलर टेस्ट नै हो, मन्टुक्स टेस्ट भन्छ। यो तिनवटा मोलिकुलर टेस्ट हामीले अहिलेसम्म पढ्यौँ। एउटा के मोलिकुलर टेस्टमा जिन एक्सपर्ट, अर्को लाइन प्रोब एसे र अर्को मन्टुक्स टेस्ट। मन्टुक्स टेस्टमा के हुन्छ भने tool for detection of TB infection। यो टिबीको इन्फेक्सन पत्ता लगाउनको लागि यो मेनली युज गरिन्छ। दुईवटा कुरा हुन्छ, एउटा इन्फेक्सन हुन्छ, एउटा डिजिज हुन्छ। टिबी इन्फेक्सन र टिबी डिजिज, टिबी इन्फेक्सन र टिबी डिजिज। टिबी इन्फेक्सन भनेको के हो भने बडीमा हाम्रो माइक्रो अर्गानिजम माइकोब्याक्टेरियम ट्युबरक्लोसिस छ तर साइन एन्ड सिम्टम प्रेजेन्ट छैन भने यसलाई के भन्छ? टिबी इन्फेक्सन भन्छ। ल्याटेन्ट छ मतलब लुकेर बसेको छ र डिजिजमा साइन एन्ड सिम्टम प्रेजेन्ट छ। सो यो टिबी इन्फेक्सन र टिबी डिजिज। र मन्टुक्स टेस्ट मेनली के को लागि युज हुन्छ? टिबी इन्फेक्सनको लागि। त्यसैले यसलाई स्क्रिनिङमा पनि युज गरिन्छ मेनली कि भित्र टिबी छ कि छैन, किनभने साइन एन्ड सिम्टम हेरेर आउँदैन तर स्क्रिनिङमा त यदि भित्र छ भने हेरिहाल्छ मन्टुक्स टेस्टमा। सो यो ट्युबरक्लोसिसको लागि स्क्रिनिङको लागि अथवा इन्फेक्सन पत्ता लगाउनको लागि के युज गरिन्छ? मन्टुक्स टेस्ट अथवा यसलाई पर्क्युट टेस्ट पनि भनिन्छ, पर्क्युट टेस्ट। सो अब यसमा के के युज गरिन्छ भने यसमा डोज कसरी हुन्छ, जस्तै एउटा सबस्टान्स युज गरिन्छ पिपिडी, प्युरिफाइड प्रोटिन डेरिभेटिभ भन्छ। यो सबस्टान्स एउटा प्युरिफाइड प्रोटिन डेरिभेटिभ, यो एउटा मोलिकुलर सबस्टान्स हो, यति बुझ्नु। यो एउटा केमिकल हो बुझ्नु। र यो 1 TU of 0.1 ml, 1 TU of PPD in 0.1 ml। So यो 1 TU of PPD, 1 TU भनेको 1 ट्युबरकुलिन युनिट भन्छ यसलाई, 1 tuberculin unit। So 1 TU of PPD यो युनिट हो एउटा, र 1 TU of PPD 0.1 ml लिएर एउटा इन्जेक्सनमा लोड गरिन्छ र त्यसलाई ट्रान्सडर्मली दिन्छ। कहाँ दिन्छ? फोर आर्ममा। फोर आर्ममा यस्तो हेर्नु त, यहाँ यो फोर आर्ममा दिन्छ र फोर आर्ममा कसरी दिन्छ? इन्ट्राडर्मली दिन्छ र इन्ट्राडर्मली दिन्छ फोर आर्ममा। र अब यसलाई छाडिदिन्छ यो किनभने एउटा केमिकल हो भने यसले रियाक्सन देखाउँछ र रियाक्सन देखाउँछ भने अब हामी कति देरसम्म छाड्नुपर्ने हुन्छ भने 72 घन्टासम्म छाडिदिने र त्यसको अब रियाक्सन हुन्छ, एउटा यस्तो रियाक्सन हुन्छ, एउटा यसको बुल्ला जस्तो, एउटा यसको नोडल्स जस्तो निस्किन्छ, इन्ड्युरेसन भन्छ त्यसले टर्म, इन्ड्युरेट हुन्छ मतलब यसको ड्युरेसनहरू माथि हुन्छ। सो अब इन्ड्युरेसनलाई हामीले स्केलले मेजर गर्छौँ र स्केलले मेजर गर्छौँ र यसको तिनवटा रिजल्ट आउन सक्छ। यदि 6 mm भन्दा कम छ भने नेगेटिभ हो, 6देखि 9 mm छ यदि यसको साइज हेर्ने 6देखि 9 mm छ भने डाउटफुल हुनसक्छ, जस्तै एटिपिकल माइकोब्याक्टेरियममा डाउटफुल हुनसक्छ। हामीले फर्दर अब इभ्यालुएट गर्नुपर्ने हुन्छ यदि यस्तो छ भने। त्यस्तै अर्को यदि 9 mm भन्दा बढी छ भने त्यसलाई एकदमै पोजिटिभ छ टिबी भनेर बुझ्नुपर्छ, either past or recurrent infection हो बुझ्नुपर्छ। सो यो हाम्रो ट्युबरकुलिन टेस्ट यसरी गरिन्छ। लेस देन 6, 6देखि 9 र 9 भन्दा बढी छ भने पोजिटिभ हो, यो बुझ्नु होला। PPD 1 1 unit of 0.1 ml PPD use गरिन्छ, 72 घन्टापछि रिड गरिन्छ र इन्ट्राडर्मली दिन्छ। यति बुझ्नु होला। It is a test of prognosis। यसले प्रोग्नोसिस जनाउँछ। हाम्रो प्रोग्नोसिस भनेको डिजिज पछि गएर निको हुन्छ कि हुँदैन भनेर त्यसको लागि यो टेस्ट गरिन्छ। मेनली इन यो डायग्नोसिस भन्दा नि प्रोग्नोसिसको लागि धेरै युज गरिन्छ। Has limited validity due to lack of specificity। यसको स्पेसिफिसिटी कम हुन्छ तर यसको सेन्सिटिभिटी धेरै हुन्छ। सेन्सिटिभिटी धेरै हुन्छ मतलब सेन्सिटिभिटी जुन स्क्रिनिङमा युज हुन्छ यो सेन्सिटिभ छ तर स्पेसिफिक छैन, मतलब डायग्नोसिसको लागि युज हुँदैन, यो मेनली यो स्क्रिनिङको लागि युज हुन्छ। र useful for sputum negative pulmonary TB। Suppose जसको स्पुटम नेगेटिभ छ र यो टेस्ट गर्यो र 9 mmभन्दा बढी आइदियो भने त्यसलाई हामीले टिबी सस्पेक्ट गर्न सक्छौँ र टिबी नै डायग्नोसिस गर्न सक्छौँ, क्लिनिकली डायग्नोस्ड भन्छ त्यसलाई। र टिबी इन चिल्ड्रेन, बच्चामा पनि यो मन्टुक्स टेस्ट गरिन्छ किनभने बच्चाहरूले जेनरली कफ निकाल्न सक्दैन र त्यसैले मन्टुक्स टेस्ट युज गरेर तिनीहरूमा टिबी डायग्नोसिस गर्न सकिन्छ। त्यस्तै डिटेक्ट्स क्याभिटिज र मिलियरी लिजनहरू छ भने त्यसको लागि पनि यो मन्टुक्स टेस्ट गरिन्छ। सो यो मन्टुक्स टेस्ट एउटा इम्पोर्टेन्ट टेस्ट हो जसमा टिबी इन्फेक्सन, यो इम्पोर्टेन्ट छ, टिबी इन्फेक्सन पत्ता लगाइन्छ। त्यस्तै अरू अरू रेडियो इमेजिङ भन्छ, रेडियो इमेजिङ टेस्टहरू जस्तै एक्सरे गर्न सकिन्छ, एक्सरेमा पनि पत्ता लगाउन सकिन्छ टिबी यदि लिजनहरू छ भने। सो यति थियो हाम्रो इन्भेस्टिगेसन, डायग्नोसिस कसरी गर्ने टिबीमा। मोस्ट इम्पोर्टेन्ट कुन छ? Sputum microscopy most commonly use अथवा मोस्ट कमनली युज त मोस्ट कमनली युज यो भइसक्यो। बेस्ट टेस्ट यो जिन एक्सपर्ट हो, तर जिन एक्सपर्ट छैन भने यो P2मा राख्न सकिन्छ, यो P1 हो जिन एक्सपर्ट। सो यति थियो हाम्रो डायग्नोसिस अथवा इन्भेस्टिगेसनको बारेमा। अब हामी के हेर्छौँ भने एपिडेमियोलोजिकल इन्डिकेटर्सहरू हेर्छौँ। सो टिबी इन्फेक्सनको लागि कुन टेस्ट युज गरिन्छ? ट्युबरकुलिन टेस्ट, किनभने यो मोस्ट सेन्सिटिभ छ। टिबी इन्फेक्सन पत्ता लगाउनको लागि, इन्फेक्सन मतलब साइन एन्ड सिम्टम छैन, त्यस्तो केसमा ट्युबरकुलिन टेस्ट गर्ने अथवा स्क्रिनिङको लागि पनि ट्युबरकुलिन टेस्ट गर्ने। टिबी डिजिज पत्ता लगाउनको लागि, डिजिजै छ, टिबी डिजिज छ भने त्यस्तो पत्ता लगाउनको लागि जसमा साइन एन्ड सिम्टम प्रेजेन्ट छ, स्पुटम माइक्रोस्कोपी गर्ने, स्पुटम स्मियर माइक्रोस्कोपी गर्ने, स्पुटम स्मियर माइक्रोस्कोपी गर्ने, स्पुटम कलेक्सन गरेर। त्यस्तै अब इन्सिडेन्स अफ टिबी इन्फेक्सन र प्रिभिलेन्स अफ टिबी इन्फेक्सन जुनै सोधे पनि, इन्सिडेन्स प्रिभिलेन्स सोधे पनि टिबी इन्फेक्सन हुनु पर्यो। त्यसमा हामी के युज गर्छौँ? ट्युबरकुलिन टेस्ट अथवा मन्टुक्स टेस्ट भन्छ त्यसलाई। अब इन्सिडेन्स एन्ड प्रिभिलेन्स जुनै भए पनि टिबी डिजिज छ, त्यसमा डिजिज छ भने त्यसमा के युज गर्छौँ हामी? Sputum microscopy. अब सपोज यस्तो सोध्यो, इन्सिडेन्स अफ टिबी पत्ता लगाउनको लागि कुन युज गर्ने भने स्पुटम माइक्रोस्कोपी पत्ता लगाउने र जस्तै स्पुटम माइक्रोस्कोपी पत्ता लगाउने। त्यस्तै अब prevalence of TB is estimated by, estimate गर्नको लागि प्रिभिलेन्स अफ टिबी, यसमा टिबी इन्फेक्सन र डिजिज कुनै पनि छैन, तर prevalence of TB estimated by केले हुन्छ? ट्युबरकुलिन टेस्टले हुन्छ। तर incidence of TB is estimated by त्यही स्पुटम माइक्रोस्कोपीले हुन्छ। Incidence of TB is estimated by sputum microscopy। त्यस्तै prevalence of TB in a community is confirmed by, confirm गर्नु छ भने कुन लिने? स्पुटम माइक्रोस्कोपी गर्ने। सो यो थियो हाम्रो यो एपिडेमियोलोजिकल इन्डिकेटर्सहरूको बारेमा। त्यस्तै अब हामी के हेर्छौँ भने एन्टी ट्युबरकुलर ड्रग्सहरूको बारेमा, एन्टी ट्युबरकुलर ड्रग्सहरूको बारेमा हेर्छौँ। त्यसपछि ट्रिटमेन्ट हामी भोलि डिस्कस गर्छौँ। एन्टी ट्युबरकुलर ड्रग्सहरूमा फर्स्ट लाइन ड्रग्समा के के हुन्छ भने आइसोनियाजाइड, रिफाम्पिसिन, पाइराजिनामाइड, इथाम्ब्युटोल, स्ट्रिप्टोमाइसिन अहिले हटाएको छ फर्स्ट लाइनबाट। र यो चारवटा ड्रग मेनली फर्स्ट लाइनमा युज हुन्छ। र फर्स्ट लाइनमध्ये all first line drugs are ATTR bactericidal, सबै ब्याक्टेरिसिडल छ एक्सेप्ट यो इथाम्ब्युटोल। इथाम्ब्युटोल के छ? ब्याक्टेरियो स्ट्याटिक छ, अरू सबै के छ? ब्याक्टेरिसिडल छ। सो ब्याक्टेरियो स्ट्याटिक इथाम्ब्युटोल छ, अरू सबै ब्याक्टेरिसिडल छ फर्स्ट लाइन ड्रग्समा। त्यस्तै सेकेन्ड लाइन ड्रग्समा के के हुनसक्छ? फ्लुरोक्विनोलोन्स, त्यसमा के पर्छ? लिभोफ्लोक्सासिन, सिप्रोफ्लोक्सासिन, मोक्सिफ्लोक्सासिन, ओफ्लोक्सासिन। त्यस्तै इन्जेक्टेबल सेकेन्ड लाइन ड्रग्समा के पर्छ? एमिकासिन, क्यानामाइसिन, साप्रियोमाइसिन। यो सेकेन्ड लाइन फ्लुरोक्विनोलोन्स र इन्जेक्टेबल। त्यस्तै other oral agents, oral drugs छ जुन सेकेन्ड लाइनमा पर्छ एक्सेप्ट यो दुवै क्याटेगोरीको, त्यसमा के पर्छ? Ethionamide, cycloserine, para-aminosalicylic acid, streptomycin. So यो सबै थियो सेकेन्ड लाइन ड्रग्स। त्यस्तै थर्ड लाइन पनि ड्रग्स छ जुन clofazimine, linezolid, amoxicillin plus clavulanic acid, amoxiclav भन्छ। सो यो थियो हाम्रो ड्रग्सहरू युज हुने जुन एन्टिट्युबरकुलर ड्रग्स जुन क्षयरोगको बिरामीको लागि युज हुन्छ। कसरी युज हुन्छ त्यो हामी ट्रिटमेन्टमा पढ्छौँ। कुन कुन ड्रग कुन कुन पेसेन्टलाई कति दिने, कुन रेसिस्टेन्ट छ भने के दिने, त्यो सबै हामी डिस्कस गर्छौँ अहिले मतलब भोलि। सो अहिलेलाई यो ड्रग्सहरूको बारेमा तपाईँ क्लासिफिकेसन बुझ्नुभयो। अब यो एउटा पोइन्ट छ, जस्तै most powerful drug for tuberculosis, most powerful drug कुन छ? आइसोनियाजाइड। त्यस्तै पावरफुल ड्रग कुन छ? रिफाम्पिसिन छ। यो यादै गर्नुहोला। त्यस्तै most effective antitubercular drug is rifampicin. Most effective antitubercular drug is rifampicin. Most effective र मोस्ट पावरफुल दुवै फरक कुरा हो। जस्तै आइसोनियाजाइड मोस्ट पावरफुल छ, मतलब यसले ब्याक्टेरियल लोडलाई छिट्टै कम गरिदिन्छ, तर मोस्ट इफेक्टिभ भनेको रिफाम्पिसिन छ। सो रिफाम्पिसिनले लङ टर्मको लागि हामीलाई युज हुन्छ रिफाम्पिसिन। सो यो थियो। त्यस्तै primary drug resistant to tuberculosis, सबभन्दा बढी ड्रग रेसिस्टेन्स हुने भनेको कुन हो? आइसोनियाजाइड। आइसोनियाजाइड सबभन्दा बढी होइन, सरी, प्राइमेरी ड्रग रेसिस्टेन्ट मतलब सुरुमा रेसिस्ट हुने। यदि 100 जनामा ड्रग रेसिस्टेन्ट भइरहेछ भने सुरुमा कुन हुन्छ? आइसोनियाजाइड हुन्छ सुरुमा म्याक्सिमममा। तर मोस्ट कमन रेसिस्टेन्स कुन हुन्छ? रिफाम्पिसिन हुन्छ। रिफाम्पिसिन मोस्ट कमन हुन्छ। सो यो थियो हाम्रो, यो थियो हाई एकदमै इम्पोर्टेन्ट पोइन्टहरू। सो आज हामीले यति राखौँ, यति कुरा डिस्कस गऱ्यौँ। अब के के डिस्कस गऱ्यौँ त्यो तपाईँले फेरि पनि हेर्नु होला, बुझ्नुभएको छैन भने मजाले बुझिन्छ। र यो इन्ड्युरेसन निडल फोरआर्ममा इन्ट्राडर्मली दिन्छ, यो तपाईँ हेर्नुहोला। यो इन्ड्युरेसन यस्तो हुन्छ, गाँठो बन्छ र 72 घन्टापछि एक्जामिन गरिन्छ। सो यो तपाईँले बुझ्नुभएको होला। आज हामी अहिलेलाई यति नै राख्छौँ। तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक त गर्नुहोला, त्यसपछि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भिडियोमा कुनै डाउट भयो, कुनै आफ्नो जिज्ञासा छ अथवा भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। त्यस्तै अब अहिलेलाई यति नै, हस् धन्यवाद। भोलि हामी यसको पार्ट 3 को बारेमा डिस्कस गर्छौँ। अहिलेलाई यति नै।